अब खानु पनि जानु पऱ्यो फेरि।
खाना पनि सिधा बाटोमा कर्नर हान्ने
भेडाको घिउ पनि चाहिन्छ नि, पाइन्छ है।
आमा गैँडाको ए
भेडाको यो एकदम महँगो हुन्छ। यो चाहिँ इनर्जीको लागि होइन, त्यो जिमरहरूले खान्छ होइन।
एकचोटि यतिकै कर्नर हान्छौ त तिमीले।
यो छ नि यो पुरानो यो काठको हो क्या यो।
ओइ सन्तोष।
यो चाहिँ मोमोको डल्ला छ, टक्लक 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 टक्लक। यो पनि हाल्नु पनि जान्नुपर्छ, जस्तो पायो त्यसै गरेर हाल्नु चाहिँ हुँदैन है।
सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, भेरी गुड मर्निङ। अनि एज you know म चाहिँ हिजो ओखलढुङ्गा आएको थिएँ अनि ओखलढुङ्गामा चाहिँ हाम्रो भाइको घरमा बसेको है, एकदमै रमाइलो भयो, एकदम गुड कम्पनी। अनि आज चाहिँ हामी अब फेरि यहीँ टोली जम्मा गरेर सोलो हिँडे जस्तै भयो होइन। अब चाहिँ हामी दाइ रेडी भएर आइसक्नु भयो। दाइको पनि युट्युब च्यानल छ एक्स बोय भनेर, म लिङ्क राखिदिन्छु। अनि यहाँ दाइको बाइक रेडी भइसक्यो अनि हाम्रो अर्को सन्तोष बस्नेत पनि रेडी भइसक्नु भयो। सो हामी आज तिनजना सोलुखुम्बु सल्लेरी जान्छौँ अनि त्यहाँबाट जुनबेसी पनि जान्छौँ अनि के थियो फाप्लु पनि जान्छौँ। अब हेरौँ कता कता घुमिन्छ अनि कति टाइम घुमिन्छ। त्यो सोलुखुम्बु जाँदैछु आज अनि सोलु घुमेर जस्तो चाहिँ यति पनि भएको छैन कि मलाई रमाइलो लागिरहेछ। सो अब जाउँ बाइकमै भेटौँ अनि के कस्तो हुन्छ त अपडेट गरिहाल्छु।
सन्तोष कति टाढा आएको?
हेलो हेलो, के छ?
नमस्ते।
नमस्ते, के छ हालखबर?
ठिक छ।
कति चाँडै आइसकेछ?
म चाँडो।
सो अब चाहिँ हामी निस्किन्छौँ। अब आजको हाम्रो यात्रा सोलुखुम्बु। हाम्रो दुईवटा राइडर दाजुभाइहरू रेडी भइसक्नु भयो। ओके, अब हामी लाग्यौँ। आज त बाइक यति हल्का भएको छ, यति हल्का भएको छ। सो अहिले चाहिँ हामी ओखलढुङ्गाको मिलन चोकमा थियौँ। सो अहिले चाहिँ हामी पुलिस दाइलाई निस्किसक्यौँ। अघि चाहिँ त्यहाँ बाइकमा मोबिल हाल्न पर्ने थियो नि त दाइको। अहिले चाहिँ हामी एकदमै माथि आइसक्यौँ, देउराली भन्ने ठाउँमा पर्थ्यौँ। देउराली भनेपछि चिसो हुन्छ नि त, थाहा छ तपाईँहरूलाई। कति राम्रो ठाउँ, वाउ वाउ, होइन होला। अब दाइहरूसँग यसरी हिँडिसकेपछि लाइक I feel boring होइन। अब एक्लै हिँड्नलाई भोलिबाट मलाई साह्रै गाह्रो हुनेवालामा छ, किनभने फेरि आज अब ग्रुप राइडको बानी पर्छ नि त, अनि गाह्रो हुन्छ। वाउ, कस्तो दामी ठाउँ यार। आमामामामामा, उसको कर्नरिङ हेर्न मन लागेको भन्छ, डेन्जर हुन्छ हेर्नु है। ब्याग बाङ्गो भइसक्यो, ब्यागमा के थियो साथीको? सिधा बाटोमा कर्नर हान्ने सन्तोष। आइडिया। मान्छे बढी ढल्क्यो, बाइक ढल्काउनु पर्यो। उहाँ दाजुको बाइकभन्दा मान्छे बढी ढल्क्यो, सिधा बाटोमा मान्छे ढल्क्यो। आइया, आमामामामामा, ओहो ओहो, आइया, उफ, मजा मजा आयो ल। आइया, कसरी यति रमाइलो भइरहेको कि होइन। अब भोलिबाट मलाई दिक्क लाग्छ, मैले कसरी राइड गर्छु एक्लै, आत्तिसक्यो भने जस्तो भइसक्यो। वेदर हेर्नु न गाइस, आमामामामामामा, क्यामेरामा त तैबिसेक देखिन्छ क्या, फेरि रियलमा त यति पनि देख्दैन। यस्तो छ वेदर है। मलाई के लाग्दैछ भन्नुहोस् है,
यस्तो के भन त?
म त नेपाल घुम्न हिँडेको है, यसै घुम्न हिँडेको, उसै घुम्न हिँडेको। दाई मसँग जान रेडी हुनुहुन्छ, दाईले फेरि सन्तोषलाई बोलाउनु भयो, हामी पहिले घुमिसकेको है। ल दुईजना भयो, अब हुँदा हुँदा त्यो दाई अब के थियो होला कसो थियो होला, फेरि चारजना हुनुभयो क्या।
सन्तोष भने मलाई कामै माया सन्तोष भने कर्नरिङ बोय भन्नु नि अघि
आउने त्यो पनि
आमा कर्नर देखिहाल्नु भयो तपाईँहरूले,
सोचिन्छन्।
हाम्रो
सिधा बाटोमा कर्नर हान्नु हेर्नु न।
कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो शीतल बहिनीलाई चाहिँ एकदमै धेरै धेरै सपोर्ट गरिदिनु होला होइन, जस सबैले माया गरिदिनु होला है त। हाम्रो एकदम सोलो राइड बहिनीले चाहिँ नेपालको 77वटा जिल्ला घुम्दै हुनुहुन्छ। तपाईँ जुन ठाउँबाट जति जे सक्नुहुन्छ त्यो सपोर्ट गरिदिनु होला है त बहिनीलाई चाहिँ।
वाह, धेरै धेरै धन्यवाद। मेरो ओखलढुङ्गाको 2 दिनको साथी दाई भाउजू, अझै स्पेसली भाइले बिहानभरि क्वेसन सोधेर म त इन्टरभ्यू दिँदैछु। जस एकदमै रमाइलो हुँदैछ। म के सोचिरहेको छु भने अब भोलिबाट क्या, आज त अब फेरि मलाई काठमाडौँमै छु जस्तो भइसक्यो नि त साथीभाइहरू हिँड्नेसँगै, अब भोलिबाट मैले फेरि एक्लै कसरी गर्नु भने जस्तो भइसक्यो क्या। अब आजसम्म त साथ सपोर्ट छ, अब फेरि भोलिबाट फेरि एक्लै धुमधुम्ती हिँड्नुपर्छ भनेर म आत्तिसकेँ।
हो त
अब के गर्नु है, ठिक छ
होइन, तिमी एकदमै राम्रो छौ, तिमी जोसँग मिल्न सक्छौ, त्यो तिमी जहाँ गयो त्यहीँ तिमी साथी बनाइहाल्छौ।
है, त्यो त स्योर हो। केही छ सन्तोष भन्नुभयो भने कर्नरिङ बोय
एकदम रमाइलो छ होइन, एकदम यस्तो लागेर
एकचोटि यतिकै कर्नर हान्थ्यौ त तिमीले। जो बाइक बिना पनि कर्नर हान्ने मान्छे देख्नु भएको छ भने सन्तोष नै हो है त्यो।
यस्तो दिइहाल्छ होइन। एकचोटि झनै नहाने नाटक गर्ने भएर।
आम सो हाम्रो चाहिँ एउटा सानो कन्टेन्ट बन्दैछ।
हेर्नु न सिस्टर, उहाँ म गाडी कुरेको कुरै छु, हेर्नु जङ्गलको बिचमा कहीँ छैन, लिफ्ट दिनु मिल्दैन।
लिफ्ट हुन्छ, बस्नु न त।
हजुर भ्लगर पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हुन्छ, बस्नु न त।
हजुर हो।
हजुर
आज मन उडेर
अहिले भरे बोलौँ न तपाईँसँग।
हुन्छ, हस् हस्। तातो पानी चेन्ज गर्दैछौँ हामी चाहिँ, किनभने हामी अरू थोक खाँदैनौँ। सो यहाँनिर चाहिँ हाम्रो स्टिकर पनि टाँसिसके है। अनि यहाँनिर हामीले त्यही यहाँको लोकल अर्ग्यानिक उखायौँ सिमीको सुप।
यो देखाउँ, यो पनि छ, बोट यो
देखाएँ मैले।
यो होइन, तिमीले चाहिँ पैसा तिर्न आँटे जस्तो गर।
अब यहाँबाट चाहिँ खासमा होइन यस्तो राम्रो राम्रो भ्यू देख्दो रहेछ, तर अब अनलक्की मी भने के भन्नु, यो सबै देख्दो रहेछ क्या यो रेन्जहरू। वाउ, मेरा पिक पनि देख्दो रहेछ।
शीतल होइन तिमी त्यसो हुन्छ क्या हो के अरे होइन, रोक न।
उसले चाहिँ कन्टेन्ट बनाउँदैछ, हामी उटपट्याङ कन्टेन्ट बनाउँदैछौँ। पैसा पनि दिँदैछ उसले मलाई।
अब हामी गर्दैन।
दिदी गयौँ ल, धेरै धेरै धन्यवाद। फर्किँदा मिल्यो भने पसौँला ल। Thank you, नमस्ते।
आन्टी गएको ल बाई।
म त सधैँ गुड हो नि।
खाना खाने कुरा गरेको थियौँ हामी।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल।
चाहिँ गर्दै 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 ठुल्ठुलो त्यो माथि
कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ है।
हेलिप्याड उता छ यो। यहाँबाट जति तल गयो होइन त्यति ठुल्ठुलो हुँदै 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 जान्छ कि हाइट।
ए हो, भन्नाले कता गयो भने, कता गयो भने तल भने उता?
यता जान्छ यो माथिबाट आउँदै आउँदै गर्दा चाहिँ होइन, अब एउटा यहाँ माथितिर छ, यहाँबाट फेरि माथितिर झरेपछि यो पानी यहाँ सङ्कलन गरेर फेरि भित्र छिराउँछ होइन, यहाँ टनलबाट हालेर फेरि अझै तल 4-5 किलोमिटर तल लगेर फेरि अर्को निकाल्छ, त्यसबाट फेरि भित्र हाल्छ, फेरि अर्को निकालेर थुप्रो निकालेर चाहिँ खोलै यो खोलैभरि नै होइन हाइड्रो हाइड्रो छ क्या।
ए ए त्यही त। ए ए हो, हिजो म आउँदा नि कति देखेको मैले टनेलहरू।
गाउँकै गर्नुभयो क्या घाँटी
एकचोटि देखाइदेऊ न यहाँ हेर्नु त गाई, यो के गरे उसको विश्वास लागेन मलाई। यहाँ पशुपति छ, यहाँ स्वयम्भू छ है, यो पाटन साटन धरहरा पनि यता देखाउ त।
हो क्या, मेरै डिजाइन
यहाँ हेर्नु न, यहाँ लालीगुराँस, जनकपुर, आमा कति राम्रो हेर्नु साँच्चै मलाई त लास्ट राम्रो। यहाँ चाँदनी दोधरा पनि हो क्या हो, कति राम्रो भाइ।
होला।
बाइक यहाँनिर राख त, दामी एउटा फोटो हान्नु यहाँ।
कति राम्रो हेलमेट, साँच्चै राम्रो लाग्यो मलाई। सबै नेपालको सबै कुराहरू एड भएको हेलमेट क्या। त्यस्तो पावरफुल हेलमेट लाएर हिँडेको छौ, किन डराउँछौ तिमी?
यो पहाड यी फुल भन्दा सुन्दर छे यो खोला, यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई।
गुम्बा जस्तो रहेछ।
यो चाहिँ जोरबौद्ध भन्ने ठाउँ हो।
फोटो खिटिक्क पारिदिनु नि त। राख्नु ल, म बाइक मिलाउँछु। जोरबौद्ध भन्ने ठाउँ आइपुग्यौँ। कस्तो राम्रो छ। यताबाट पनि सोलु नै जाँदो रहेछ। जस्ट दुइटा।
यताबाट सोताङ सोताङ कता कता जान्छ, माकुलुङ कताबाट जान्छ? माकुलुङ कताबाट जान्छ? माकुलुङ त्यही त, माकुलुङहरू यताबाट जान्छ।
ए माकुलुङ भन्ने ठाउँ जाँदा रहेछ यताबाट। बाइक चाहिँ साइड लगाउँ। ओके, सो हामी चाहिँ त्यताबाट जाने।
यहाँबाट चाहिँ ज्वालामाई भन्ने छ होइन, लोदिङ भन्छ क्या, ज्वालामाईको मन्दिर जान्छ क्या, प्रसिद्ध यहाँको।
तल। ए अँ ए
यहाँबाट सर उताबाट त बाटो छैन रहेछ।
जाउँ। उडाउँथेन म यहाँनिर, सन्तोषले लक गऱ्यो भने थाहा।
यता तल्लीको बजार।
कस्तो राम्रो राम्रो पुरानो घरहरू। दाइले हिलो काट्नुभयो। So this is Salleri बजार। कति राम्रो थियो। यो चाहिँ स्कुल होला कि आर्मी ब्यारेक? ए तलको निलो जस्ता
त्यो के हो, स्कुल स्कुल हो।
त्यस्तो लाग्यो, स्कुल जस्तो लाग्यो। वाओ, सल्लेरी बजार। अहिलेसम्म हामी फाप्लुमा, फाप्लु आउनु अब त्यही 200-300 मिटर बाँकी होला। फाप्लु त फाप्लु बजार चाहिँ।
तपाईँहरू सल्लेरी आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो मिस गर्नु नपर्ने, मिस चाहिँ गर्नु हुँदैन के। फाप्लु चाहिँ नजिकै हो, लगभग लगभग हामीले बाइकमा त 3-4 मिनट लाग्छ होला। कतिलाई थाहा नभएर फाप्लु कहाँ हो भनेर फाप्लु नआइकन जानुहुन्छ।
ए
सल्लेरी बजार चाहिँ यो हो भने फाप्लु बजार चाहिँ यो
भनेपछि सल्लेरी बजार हेर्नको लागि फाप्लु आउनै पर्यो होइन त?
हो।
ल है। Is this Lukla? यो लुक्ला हो यो सोलुखुम्बु?
सोलुखुम्बु, यो फाप्लु एयरपोर्ट, फाप्लु एयरपोर्ट यो माथि हो, माथि हो होइन।
हजुर। ए म त हजुर अँ ए हेलिकप्टर पो प्लेन भनौँ।
यो हेलिकप्टर छ नि, यो चाहिँ सामान बोक्ने हेलिकप्टर हाम्रो। के गर्ने, परबाट फर्केर आएर बस्नु, म पर ऊ यहाँ पर हो।
माइक्रो टाइपको हेलिकप्टर रहेछ है
So this is Phaplu airport. अनि यहाँ चाहिँ अब सिजनल अब हेरेर मात्रै ऊ हुँदो रहेछ, चल्दो रहेछ।
भयो, म बोल्छु क्या।
माथि चाहिँ लुक्ला भइहाल्यो, त्यो चाहिँ मान्छे नचढ्ने हेलिकप्टर।
ल साथीहरू, हामी चाहिँ यहाँ फाप्लुको पनि बजार घुमेर
यो हेलिकप्टर नि।
वाउ, एउटा पुरानो घर हेर्नु नि कति राम्रो। सो यहाँनिर चाहिँ गुम्बा छ। पहिला राजा वीरेन्द्र चाहिँ यहाँ सोलुखुम्बु आउँदा चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे। अनि अरूतिर चाहिँ त्यो जुन घुमाउने माने हुन्छ नि, त्यो चाहिँ फलामको यताउताको हुन्छ भने यहाँ चाहिँ अब काठको माने रहेछ। यस्तो टाढाबाट हेर्दै कस्तो राम्रो रहेछ क्या।
भन कति राम्रो रहेछ गुम्बा चाहिँ।
कस्तो मजाको है।
वाउ, सोलुखुम्बु आएर पर्यो। मौसमले च्यालेन्ज गर्यो गाई, मौसमले।
यहाँबाट उता कस्तो दामी आउँदो रहेछ फोटो।
हो,
ए
कति पुरानो होला है।
यो चाहिँ पुरै संरक्षण गरेर राखेको, यो चाहिँ काठको यो।
यतिको हो घुमाउन, चाँदीलाई घुमाउन नि पायो
ओ यो चाहिँ काठै काठबाट बनेको हुन्छ।
घुमाउनु मिल्छ यसरी।
होइन।
यो चाहिँ गम्मो छ यो होइन, यसरी यो यसरी घुमाउने, यस्तो तरिकाले घुमाउने यो चाहिँ।
अनि अब सेफ पनि भयो के यो होइन। पुरानो कुराहरू त सेफ बनाउनु पर्छ नि त हामीले भने जस्तो। ल नाइस, ठिक हो, सेफ पनि भयो होइन
यहाँ चाहिँ ढुङ्गामा यहाँको अब लेखहरू क्या, जस्तै यो भाषामा उनीहरूको होइन, लामा भाषामा चाहिँ सबै लेखेर राखेको छ क्या, आफ्नो के के गरेर होइन। यहाँ ढुङ्गा सुङ्गा यो यसरी राखेको, यो ढुङ्गा राखेको हुन्छ आफू आफ्नो।
ओ त बरु यस्तो सुन त, ओइ त बरु गाइड गर्न यार।
है। आजको हाम्रो गाइड बहिनी हो।
गाइड पनि उस लिनुपर्छ, लाइसेन्स लिनुपर्छ, ट्रेनिङ लिएर।
बरु त गाइड गर्ने।
यो सबै उयो उसमा लामा भाषामा लेखेको हुन्छ क्या, मन्त्रहरू हुन्छ क्या, मन्त्रहरू लेखेर चाहिँ राखेको हुन्छ।
एकछिन त्यो यो पौडा यता तल आउँछ नि होला।
ओ माने प्रेमी
ओइ
ओम माले
यो सबै काठको अरे है मानेहरू।
यस्तो तर यस्तो दामी
होइन, यो त काठको होइन, यो
ए
पानी पऱ्यो
पित्तलको, त्यो भित्रको ठुलो माने पुरानो माने।
ए ए ओके,
क्या लक्की है हामी त।
यो चाहिँ पुरै काठको, यो छ नि यो पुरानो यो काठको हो क्या, यो बुट्टाहरू होइन, यो एकदम दामी छ क्या यहाँनिर।
हो नि।
कति राम्रो क्या, हेर्दै यस्तो लोभ लाग्दो छ भने पेन्टिङ गरे जस्तो, कस्तो राम्रो।
पेन्टिङ गरेको छ।
पानी पऱ्यो छम्म छम्म। यस्तो रमाइलो भइरहेको
यतिको भाइब्स चाहिँ लिनुपर्छ है, यतिको इन्जोय चाहिँ गर्नुपर्छ ल।
होइन, मलाई यस्तो मजा लाग्छ कि पानी परेको यति मजा चाहिँ म 2 घन्टा 3 घन्टा 4 घन्टासम्म भिजेर बस भनेको म।
बिरामी नहुने एकदम रमाइलो हुन्छ हो। म पनि नाच्नु पऱ्यो यार, अब के गर्नु।
सो पानी पऱ्यो, मेरो झन्डा पनि भिज्यो, ब्याग त वाटरप्रुफ हो तर पनि के के पो छ हौ यसमा। अब प्रिपेयरै थिइनँ पानी पर्छ भनेर, पानी परिदियो होइन। तर ब्याग त देखियो वाटरप्रुफ हो मेरो ब्याग, गजब छ गजब। सो गुम्बा पनि घुमियो, गुम्बा चाहिँ एकदम राम्रो रहेछ, पुरानो माने पनि रहेछ। अनि त्यसपछि गुम्बा घुम्यौँ, एकदमै राम्रो कलरफुल यताउता, यस्तो राम्रो लाग्यो। टिकटक पनि बनायौँ हाम्रो सन्तोषकोबाट। चिया चाहिँ आइसक्यो, अब यो चाहिँ चर्च गर्नै पर्ने हुन्छ, हामी चर्च गरौँ।
म पनि गर्छु, पख्नै पख्नै एकछिन है एकछिन है। लगायत हामीले चाहिँ यो नयाँ स्टाइलको चिया खाँदैछौँ। चियर्स।
नुन हालेको चिया,
नुन हालेको चिया अरे होइन, सुची अरे।
सुचे भन्छ यसलाई, सुचे।
सुचिया पनि धेरै ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ।
कोदाको पिठो हो क्या प्रभु, कोदाको खोले खाए जस्तो भइरह।
कसले सम्झेर खाऊ आउनु भाइ। ओके, सो के भयो भन्दाखेरि चाहिँ पानी पर्दियो अनि हामीले चाहिँ रेनकोट लगायौँ होइन। अब ग्लोभ्स चाहिँ भिज्छ भनेर नलगाएको मैले, तर लाउनु पर्ने रहेछ भन्ने जस्तो फिल भइरह अहिले। अब मेरो हात देख्दै माया लाग्दो, यसले चलाउँछ र यही हातले भने जस्तो छ अहिले ग्लोभ्स लगाएर क्या। सो यो चाहिँ सल्लेरी ओर्लिने बाटो, सल्लेरीको बजार हुँदै हिँड्ने बाटो। अब त उपद्रो गर्नुहुन्न अब, किनभने पानी परेको बेलामा चाहिँ टिपेर लड्ने चान्सेस हाई हुन्छ है।
अनि त्यस्तै पाउरोटी छ, यस्तो स्ल्याब बनेर
बर्गर
यो अघि खाएको सुपवाला
राखेको।
त्यो
गेडा गुडगुडे
हजुर, यो माछा
घरकोले ल्याइदियो भन्दै थिएँ।
के छ यहाँ, यो त चिज भइहाल्यो।
अनि जिम्बु अनि त्यसपछि नेपाली जिम्बु।
त्यही लोकल प्रोडक्टहरू चाहिन्छ भने होइन, सबै कुरा पाउँछ क्या, जिम्बुदेखिको लिएर होइन, धुपहरू
हजुर, यहाँ
जिम्बु भनेको के हो?
च्याउ, यो धुप, यो च्याउ, रातो च्याउ, यो एकदम राम्रो, क्यान्सरको लागि एकदम राम्रो भन्छ होइन।
यो के हजुर जिम्बु यो एकदम दाल साल अनि मासु सासु आइटममा मिक्स गरेर खाने। हजुर,
यो 33 रुपियाँ किलो यो।
यहाँ हजुर नेपाली जिम्बु छ, यो
के हो त्यो?
एक पाउनु
दाल जान्ने एकदम नेचुरल।
ए यो जिम्बु, लेकाली जिम्बु,
यो 77 जिल्लामा सोलुखुम्बु मात्र पाउँछ, अर्को पाउनु भएन।
है
हो र
नेचुरल जिम्बु।
यो जिम्बु हो, यो कहाँ यो वनबाट आउने हो कि यो?
यहाँ चाहिँ अर्ग्यानिक सामान चाहिँ ए टु जेड पाइन्छ हजुर। हजुरले जे खोजे त्यही पाउनुहुन्छ। भेडाको जिउ हजुर,
यो चिज चाहिँ हाम्रो याकको चिज हो होइन, यतै यहीँको उसहरू बढाउने हो क्या।
ए
यो भेडाको जिउ हजुर,
भेडाको घिउ पनि चाहिन्छ भने पाइन्छ है,
आमा गैँडाको
हजुर नेचुरल भेडाको जिउ
भेडाको
ए
बहिनी, नेचुरल।
यो एकदम महँगो हुन्छ। यो चाहिँ इनर्जीको लागि होइन, त्यो
यहाँ यस्तो राम्रो
यो त धेरै महँगो छ।
जिमरहरूले खान्छ होइन, थोरै थोरै महँगो हुन्छ।
कति पर्छ यसको?
नेचुरल। यो केजीको 7000 पर्छ हजुर यो चाहिँ।
केजीकै 7000?
हजुर, यो हिमालबाट भेडा हिमालतिर पुगेपछि माथिबाट गएको जिउ औतिर चाहिँ औषधि भनेर अलिक सस्तो पाउँछ त्यो चाहिँ।
त्यो चाहिँ यति यति लिएर जाने हो क्या। अनि त्यो काटेको दागहरू हुन्छ, त्यो घाउ चोट भएको दाग हुन्छ, अलिक निको निको हुन आँट्छ नि, यो लगाएपछि त्यो दागहरू।
हो, के केमा भेडाको घिउ लाउनुपर्छ भन्छ न।
अङ्कल कति
हजुर,
भेडा घिउ पाइन्छ है यो।
पर्छ केजी यसलाई?
यो केजीको 6000देखि 7000सम्म गरेर सर यो चाहिँ। हजुर, भेडाको घिउ नेचुरल सर यो।
ए भेडा घिउ यो चाहिँ यहाँ चाहिँ हरेक किसिमको पाउँदो रहेछ,
हजुर
म
जिम्बुदेखि लिएर
हजुर, भेडाको घिउ।
चाहिँ जाँड साँड बनाउनु पर्ने मोर्चा पनि छ यहाँ छ चिज।
अनेक पाउँदो रहेछ यहाँ त।
यो के हो?
हजुर
मोर्चा बनाउने, मोर्चा
मर्चाहरू
हजुर।
जाँड बनाउने
ल
ए
रक्सी बनाउँछ नि, लोकल रक्सी यसैको बनाउँछ, यसै
चिजहरूदेखि लिएर पाउँदो रहेछ।
अनि हजुर यस्तो यो वीर मौरीको म हजुर यो
यही हालेर चाहिँ मोर्चा
भिरमौरीको पनि छ।
हजुर एकदम नेचुरल। हजुर, यो हजारौँ थरीको
म्याडनी।
यस्तो पाउँदो रहेछ,
फुललाई फुलको रस चुसेर बनाएको।
यो चाहिँ कसरी छ?
यो केजीको 3500 सर।
केजीको 3500।
हजुर, होलसेल।
केजीको 3500 ओरिजिनल
अनि अब
सबै चिज पाउँदो
म्याडम।
बिक्रीको लागि लानुहुन्छ भने अलिअलि डिस्काउन्ट गरिदिन्छ हजुर।
रहेछ नि यहाँ चाहिँ। ल अर्ग्यानिक चिजहरू।
अब हामीले बेच्दाखेरि चाहिँ किनकि बजारको रेट जे छ त्यहीमा दिनुपर्ने हुन्छ। हजुर, त्यो नेचुरल हजुर, यसमा मिक्स माक्स केही पनि छैन, एकदम प्राकृतिकमा मौरीहरूले रस चुसेर बनाएको एकदम नेचुरल चिज।
कहाँ राखेको पैसा यार?
हजुर।
घिउ यसरी आउँछ
अनि चौरीको हजुर, चौरीको घिउ हजुर।
यो चोरी घिउ चाहिँ यसरी आउँछ,
ए चौरी घिउ हो यो
अनि हजुर हजुर
नैनी घिउ यो
नौनी।
नौनी।
ए
अनि नाकको घिउ चाहिँ उता टिमभित्र हजुर। हजुर, त्यो नाकको
यो के को घिउ रे अङ्कल?
ए होइन होला।
नाक भने सरको?
हिमालतिरको चौरी
ए चौरी
दामी नैनी घिउ हुन्छ होइन,
याक नाक क्या हजुर,
याकको। ए
एकदम राम्रो।
चौरीको घिउ हजुर, रातो च्याउ हजुर त्यो चाहिँ।
यो रातो च्याउ भने चाहिँ कस्तो हो?
क्यान्सरको औषधि हुन्छ अरे त्यो।
यो चाहिँ क्यान्सरको लागि अहिले होइन एकदम राम्रो मान्छ होइन। यो चाहिँ रुखको पनि होइन लगभग 5-6 तलाको घर हुन्छ नि त्यति नै माथि फल्छ, एकदम गाह्रो हुन्छ, यो जङ्गलमा फल्छ।
हजुर,
ए
यो चाहिँ बर्खामा यो लेकतिर मात्र फल्छ।
यो चाहिँ हिमाली टिम्बुर हजुर, यो
हिमाली
हिमाल टिम्बुर हो।
हजुर, यो
एयरमा भन्छ यसलाई,
ल
एयरमा हजुर।
यो चाहिँ एयरमा
अन्त यहाँ बेस पनि पाइँदो रहेछ है।
हजुर, यो पिके घिउ चाहिँ पसलमा पाउँछ है, A to Z सामान
ल यहाँ आउनु होला यो ठाउँमा।
स्मेल
हजुर।
कस्तो मिठो।
त्यो कानतिर हाल्छ नि टिमुर,
यो 98
आम्मा
हो यस्तै टिमुर हो क्या यो अचारहरूमा एकदम।
22 89 764 या काठमाडौँ 98 63 96 72 51मा सम्पर्क गर्नुभयो भने छ हजुर।
काठमाडौँ छ यसको ब्रान्च? लु काठमाडौँमा पनि छ अरे यसको ब्रान्च, झन् खुसी हो खबर।
हजुर, यो हजुर
काठमाडौँमा पनि पाइन्छ अरे है त।
मेरो भिडियो काठमाडौँकोले हेर्छ नि त।
ल नम्बर यहाँ है
बाहुनधारा।
धारामा बाहुन धारा त्यो मुसु
9842897662। ल अब म बोकेर काम छैन, आफै कहाँ जाने हो।
हो त, कहाँ जानुपर्ने मान्छे होइन।
जिम्बु मम्मीलाई खुब हुन्थ्यो, दुर्खा कति खान्थ्यो, तर के गर्नु। अब चाहिँ हामी जुनबाट आएको त्यहीबाट फर्किन्छौँ। सो I think video गरिँदैन होला है। हामीलाई एकदम लोकल लोकल कुराहरू गाइड गरेर सिकाउँदै देखाउँदै लिएर हिँड्नु भएको छ। कस्तो राम्रो, कति राम्रो हेर न यो है। वाउ, यहाँको पानी कहिले सकिँदैन अरे। कस्तो राम्रो भाइ। दाइले बिहानै मलाई के भन्नु भने ब्याग स्याग नबान बहिनी, अब घुमेर आऊँ, ढिला हुन्छ स्योरे, ढिला भइसकेपछि तिमीहरूले सिपुमा भ्याउँदैनौ, बरु अर्को दिन उठेर चाँडै जाउँला भन्नुभएको थियो। नभन्दै त्यस्तै हुन्छ जस्तो छ। अब आज बास ओखलढुङ्गा नै होला जस्तो छ, त्यस्तै लाग्यो। तिमी झन्डै लडेको है त्यो।
दाइले आफ्नो सेटिङ के लिए कहाँ फसा दिया?
त्यो रेनकोटमा बस त, त्यो टायरमा गइसक्यो। त्यो रेनकोटमा बस त, मिलाएर बस बस बस, त्यसमा बस न, त्यो टायरभित्र छिर्छ अहिले। ए रोकेर गर यार, झाङतिर गयो होला, ऊ टायरमा छिर्न लाग्यो।
दाइले आफ्नो सेटिङ के लिए किधर फसा दिया भन्छ नि, त्यस्तै भयो झन्डै मरिएन
तिमी झन्डै लडेको के छ मैले हेर्दाखेरि त्यो हाँस उठेको मलाई।
भयो।
भयो त्यो टायरमा जाकिन्छ कि ल हिँड। सन्तोष पछाडि छ कि क्या हो, सन्तोषलाई दिएर हाँस उठ्यो। अय्या धेरै नचाउनु हुन्न क्या, टायर जता जता जान्छ त्यता त्यता जाने हो। लाइक अफ रोडमा यस्तो यस्तो यो उमा चाहिँ मडी रोडहरूमा चाहिँ चिप्लो बाटोहरूमा चाहिँ टायर जता जता जान्छ त्यता त्यतै जाने। टायरले फालिरहेको छ भने पनि फालिदिने हो, ओभर एक्सेलेरेट पनि गर्ने होइन, नाच्छ अनि लड्ने चान्सेस हाई हुन्छ। अघि हामी यतैबाट आयो र।
यस्तो हाँस आयो क्या। बाटो धेरै डेन्जर। मलाई त सन्तोषले गरेर दिएर, सन्तोष आएको दिएर मलाई डर पनि लागेको, हाँस पनि उठेको। मलाई त कति हाँस उठ्यो तिमी गाडी लड्यो भन्ठाने मैले।
उच्च हाल्नु नि।
हजुर के हो यो? कसले हुक्का खायो? ओइ सन्तोष, कसले चुरोट खायो यार? कसले चुरोट खाएको यसरी? कसले चुरोट खाएको यस्तो धुवा नै धुवा हुने गरेर हेर त। आइया, कसले खाएको यस्तो चुरोट? यो धुवा नै धुवा, बनै धुवा नै धुवा हुने गरेर।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ लेकतिर आएको छौँ, देख्न सकिन्छ यहाँ यस्तो लागिरहेको छ होइन।
यसमा चाहिँ आलु रोपेको।
अनि हामी चाहिँ यहाँ रिलदुक खानेकुरा हो।
खानुहुन्छ?
अनि यो चाहिँ बुङ भन्छ, बुङ होइन। यो चाहिँ अनि बुङमा आलु चाहिँ यसरी यो टक्क टक्क एक एक ठाउँमा टक्क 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 जम्मा गरेर रोपेको हुन्छ।
धन्यवाद।
अनि यो चाहिँ लगभग 6-7 महिना लाग्छ यो फल्नुलाई। यो मधेसतिर जस्तो 2 महिना 3 महिनामा चाहिँ फल्दैन, यो चाहिँ लगभग 6 देखि 7 महिना लाग्छ होइन, 6 देखि 7 महिना लाग्छ। अनि यो चाहिँ कस्तो हुन्छ नि, यहीँको माटो चाहिँ यो एक ठाउँमा 4 वर्षमा एकचोटि मात्रै रोप्छ। अनि त्यसपछि कस्तो हुन्छ नि, यो 6 महिनादेखि 7 महिना लाग्छ फल्नुलाई। अनि यो एकै ठाउँ कसो गर्छ भने टक्क यो चपरा चपरा हुन्छ यो यसमा चाहिँ मल अरू कुनै पनि मल हाल्दैन, यहीँको चाहिँ वरिपरिको टपसोइलको लेयरलाई चाहिँ काटेर त्यसैमा जम्मा गरेर त्यसैलाई डढाएर चाहिँ त्यहीँनिर त्यो डढाएपछि खरानीमा चाहिँ अनि आलुको बिउ हालेर रोप्छ।
टपसोइलको लेयर चाहिँ कोट्याउने हो, काट्ने खरानीमा रोप्ने।
अनि त्यसपछि त्यसलाई त्यसैमा पुरेर झिक्राहरूले यस्तो यो यस्तो झिक्राहरू देखिन्छ नि यो हो, यस्तोले चाहिँ छोप्छ, किनकि यो नभए यो मृग बाँदरले चाहिँ खनेर खान्छ भनेर छोपिदिन्छ।
माथि
अनि यो जति राम्रो हिउँ पऱ्यो होइन, जति राम्रो हिउँ पऱ्यो त्यति राम्रो आलु फल्छ यो चाहिँ।
तर यता खासै छोप्दैन,
अनि यो चाहिँ
यता चाहिँ छोप्दैन तर खासै। अनि यसमा
छोप्दैन यता।
एक बोरा आलु हुन्छ, एउटा
फलेको आलुको हामी रेलो खान गइरहेको छौँ।
यसमा फलेको आलुको चाहिँ हामी यहाँ एक बोरा हुन्छ लगभग एक
एउटा झ्याङमा एक बोरा आलु हुन्छ कि के?
होइन,
पाथी हुन्छ। यसमा अरू ठाउँमा चाहिँ होइन, एक ठाउँमा एउटा आलुको बिउ राख्छ भने
त्यही आलु हो ल यो।
यो टुक्रा टुक्रा पारेको
यसमा चाहिँ 8-10वटा राख्छ।
ओके, अब यो उसिनेको होइन त, यो
यो चाहिँ त्यही आलुको चाहिँ हामी यहाँ रिल्दुक खान
हो,
उसिनेको आलुलाई यहाँ हालेर
गइरहेको छौँ।
कुट्छौँ।
यहाँ देख्न सकिन्छ यो चाहिँ उसिनेको आलु, यो छोडाएर चाहिँ यस्तो बनाउँछ।
ड्याङ अब स्म्यास गर्ने यसलाई।
र यो ओखली हो, यो चाहिँ ओखलीमा चाहिँ यसरी आलु हाल्छ। हालौँ न
हाल्नु न यसरी बिस्तारै हाल्नु।
आलु चाहिँ हल्का हल्का यसलाई चाहिँ थिच्छौँ, पहिला उछिटिन्छ बिस्तारै बिस्तारै यो थिच्छौँ।
पहिला चाहिँ बिस्तारै कुट्छौँ है, यो उछिटिन्छ भनेर।
ओखली त कस्तो राम्रो हुने भयो त,
यो चाहिँ लामो खालको ओखलीमा चाहिँ कुट्नु गाह्रो हुन्छ होइन, समात्नुलाई गाह्रो हुन्छ नि। यो चाहिँ ठ्याक्क बसेको हुन्छ क्या, अनि यो चाहिँ जति कुटे पनि त्यो लड्ने ओर्ने हुँदैन, सजिलो पनि हुन्छ यो ओखली।
सजिलो खालको।
ए तातो आलु किन नआउनु, पुरानो आलु।
यो चाहिँ नयाँ आलु पनि हुँदैन होइन, यो नयाँ आलु पनि हुँदैन, पुरानो आलु चाहिन्छ यसमा।
यो लास्ट इयरको आलु हो,
अहिले तत्काल फलेको आलुमा चाहिँ होइन लस्सा आउँदैन क्या।
अलि मिठो हुँदैन, हुनु त हुन्छ।
ठ्याक्कै त्यो यो चाहिँ कस्तो हुन्छ नि, कुटेर उस गरिसकेपछि पकाइसकेपछि मार्समेलो हुन्छ नि, मार्समेलो जस्तो उस हुन्छ, स्पोन्जी हुन्छ क्या।
यो झोलमा हालेर बनाउने हो सुप जस्तो।
यसलाई चाहिँ अनि झोलमा मोमो जस्तो डल्लो डल्लो हालेर अनि सुपमा उमालेर खाने।
ए
सुप चाहिँ के के को बनाउँछ, टिमुर होइन,
नर्मल थुक्पा सुप जस्तै हो, तर त्यसमा हल्का टिमुरहरू एड हुन्छ।
किन टाँसेको जस्तै?
जति कुट्दै गयो अनि त्यति लसिलो हुँदै जान्छ होइन। अनि यसको स्टार्च हुन्छ नि यसमा, त्यो स्टार्चले गर्दाखेरि चाहिँ यो गम जस्तो हुन्छ क्या। अनि जति कुट्दै गयो त्यति अनि चुइगम जस्तो तान्छ, त्यो ओखलीमै तान्छ क्या यो उसलाई,
चुयोग जस्तो। ए
मुस्लोलाई चाहिँ ओखलीमै तान्छ।
हान्ने हो, आउनु तपाईँ हान्नु,
हजुर होइन
म भिडियो हान्नु।
हाल्नुहोस् त।
ल
हजुर हाल्दै आउनु त।
यहाँबाट ल हानिदेऊ। कसले ल त हाल्छ यहाँबाट मेरो भिडियो हान्नु।
ए म भिडियो पो हान्नु भनेको।
अब चाहिँ उछिटियो नि जति हान्यो नि।
उछिटिँदैन तर बिस्तारै हान्नुपर्छ। कसरी हान्दा पनि हुने भन्नु चाहिँ
फर्स्ट टाइम सुभाष दाइ पनि लु लु लु
यो मेरो त फर्स्ट टाइम हो। पैसा हामी चाहिँ हो, यो त फर्स्ट टाइम हो।
र यो हाम्रो सुभाष भिजे इएक्स बोय, यो चाहिँ यहाँ रेलदुक कुट्दैछ।
यो चाहिँ अब रिल्दुक हो, यो चाहिँ ट्याक्कै चुइगाम जस्तो छ है। आम्मामा,
अलिक एकछिनमा आउँछ हजुर।
अनि
बिस्तारै हान्नु पऱ्यो है।
घर भत्केला नि अलि बिस्तारै,
अनि यो कति बेर चाहिँ यसरी गर्नुपर्ने हो र?
एकछिन लाग्छ,
जबसम्म लस्सा आउँदैन तबसम्म चाहिँ यो कुटिराख्नुपर्छ।
10-15
यो रहेछ हो।
एउटा रेलदुक बनाउन चारजना खेताला चाहिँदो रहेछ।
चारजना खेताले नै नहुँदो रहेछ यो।
गलिँदैन रहेछ त।
यो त्यही लस्करै काम गर्नुपर्ने भएर रेल राखेको क्या।
यो चाहिँ यस्तो होइन, होइन त्यस्तो होइन, यो ठगदारहरू, यो
रिल भन्दै हो त रिल।
होइन, एकजनाले नि हान्नु सक्छ।
ठगहरूलाई चाहिँ ठग खेताला पर्छ यसरी, ठग खेताला एकदम ठगदारहरू
ल हेर त सन्जुले काम गरेको,
उचाल्नै सकिएन त।
पर्छ।
काम गरे हेर्दैन।
यसो गरेर यो
सुभाष दाइले त भन्यो, मैले त हातै चल्दैन त, के हो यो?
ल एउटै डल्लो निस्क्यो अब।
सन्तोष सरको छैन।
उहाँ घर भन्दै चाहिँ
कत्रो जोस आमा। तिमीले चाहिँ के नि, तिमीले के गर्यौ के गर्यौ?
मेरो त हातै चल्दैन त, मेरो त बलै पुगेन।
अब अझै तान्छ नि त यसलाई हुँदा।
कस्तो मजा
यसको चाहिँ कुट्ने पनि स्टाइल आइडिया हुन्छ क्या यो, जस्तो पायो त्यस्तै गरेर कुटेको हुँदैन, हल्का
गुन्दुक भयो कि रिलदुक?
रिलदुक।
ए रिलुक सरी।
गुन्द्रुक चाहिँ बाहिर छ।
ल हाम्रो यहाँ
फर्स्ट टाइम
ल
शीतलजीले चाहिँ पुरै यहाँ रिलदुक कोर्दै हुन्छ।
कि सोलुमा जन्मिनु कि सोलुमा बिहे गर्नु, अनि त्यो पनि भएन भने सोलुमा मित लाउनु भन्थ्यो क्या।
त्यो चाहिँ अब यो रिलदुक कुटाइबाट थाहा हुन्छ होइन, बन्छ कि बुहारी बन्छ कि बन्दैन होइन, मित बन्छ कि बन्दैन
मिट लाउँछ लाउँदैन।
तिमी कतिको बन्ने लक्षण लिएको छौ हेर्नुपर्छ।
होइन, घर जम सोलुमा गर्नु सक्छ कि सक्दैन चाहिँ यसबाट थाहा हुन्छ।
एउटा रिक्वायरमेन्ट चाहिँ रित्तो ठुलो जान्छ कि जान्दैन भन्ने होइन।
मोबाइल पनि खसेको छ, तर उहाँहरूले चाहिँ एकदम फोकसमा हुनुहुन्छ।
आमा गर्मी आयो, मिलिरह
एकदम
एकदम मिलिरहेछ।
मिलिरहेछ, एकदम मिलिरहेछ खाना खाना।
मिल्दैछ।
कस्तो ऊ हुँदो रहेछ, वेट हुँदो रहेछ नि त नि एकदमै।
अब हामी तिम्रै भरमा छौँ,
हातै मेरो त यो तातो भयो, त्यो जिम गए जस्तो टाइपको क्या।
अँ पुरै
अब हामी तिम्रै भरमा छौँ। तिमीले कुट्यो भने रिलदुक खानु पायो, नभए पाएन हामीले।
यतिको कुट्नु जाने भने चाहिँ यतै राख्ने।
सो यो चाहिँ कति यतिको यो चाहिँ देख्दाखेरि आलु जस्तो चाहिँ यति पनि देखेको छैन है, हामीले हाम्रो हातबाट आलु हालेको हो।
यतिको कुट्यो भने चाहिँ यति देख्दैन। कस्तो देखाएछ, कस्तो देखाएछ भनौँ त, कस्तो देखाएछ, कस्तो देखाएछ यो सिकम जस्तो देखाएछ।
यो त चुइगम जस्तो भइसक्यो क्या अब।
यो चाहिँ यस्तो छ है,
अनि यसको टेस्ट कस्तो होला त, म चाखेर भन्छु ल।
यस्तो हुन्छ, यस्तो हुन्छ।
यतिको हान्नु जाने भने चाहिँ ढुङ्गा सोल्टिएर हान्नुपर्छ।
तपाईँले जस्तै
फर्स्ट रिक्वायरमेन्ट फुलफिल।
अब खानु पनि जानु पऱ्यो फेरि।
खाना पनि अँ
नचपाई सलक सलक निल्थ्यो।
ए
ए नचपाइ निल्ने हो यो।
अनि अब चपाइसक्यो त नि।
म नचबाई टेस्ट चाहिँ आउँदैन जस्तो लाग्छ। म त ढिलो चबाउँछु भने मान्छेको नचबाई कुनै टुक्निन्छ नि है।
कस्तो फिल भइरहेछ?
खट्टु खाइ पनि
हात दुख्यो लास्टै गाह्रो, खाना पनि कति गाह्रो।
हात दुखिरहेछ, गाह्रो हुँदैछ देखि होइन। यहाँ पाहाडको मान्छेलाई कति ल यहाँ रिलदुक
यहाँ आइसक्यो ल तपाईँहरूलाई त यहाँ।
सो यता पिन्दैछौ, यता आइसक्यो है।
पनि आइसक्यो यहाँ। यता पिट्नु चाहिँ पिटिसक्यो, तर यहाँ अघि यहाँ बनाएर आइसक्यो।
अनि फेरि यो प्रोसेस कम्प्लिट भयो नि त, अब यसलाई त्यो सुपमा कसरी हाल्ने पनि देखाउनु पऱ्यो नि त।
रिलदुक चाहिँ यस्तो हुन्छ है, यो चाहिँ रिलदुकै हो। सुपमा कसरी हाल्ने भन्ने चाहिँ यो
यो चिज यही हो,
हो, त्यहाँ देखाउनु।
साथीहरू, यो चाहिँ यस्तो बोसो जस्तो हुन्छ, यस्तो कुटेको रिलदुक चाहिँ यो भयो हाल्ने। यो चाहिँ कुटेको यसरी कुट्छ, अनि यो चाहिँ यसरी सुप पकाएर सुपमा चाहिँ यसरी पकाएर हाल्छ। यो सुपमा चाहिँ यसरी एकछिन
होइन
ल यस्तो हुन्छ, यो चाहिँ यसरी हाल्छ। यो चाहिँ मोमोको डल्ला जस्तो टक्लक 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 टक्लक, यो पनि हाल्नु पनि जान्नुपर्छ, जस्तो पायो त्यस्तै गरेर हाल्नु चाहिँ हुँदैन है। रुख कटर जस्तो होइन, रुख कटर जस्तो हुँदो रहेछ।
रुख कटर टाइपको क्या। त्यो पकाएको चाहिँ सेम हो, त्यो रुख कटरको
कटर टाँसिन्छ नि होइन
यस्तो तरिकाले चाहिँ निकाल्ने चलन छ है।
चोप।
यसरी हातमा सर्लक्क यसरी
रेडी हुँदैछ।
ए नलियो
निकाल्ने, ल यसरी सबै
निक्ल्यो
है,
हातमा पानी लाउँदै यसरी
है त। च्यान
अनि के नचपाउने भने
निकाल्ने, त्यस्तो हुन्छ रिलदुक चाहिँ। सर्लक सर्लक।
अझै आएन है, सलगै निल्दैन, नचबाई पनि हो चबाउनु त, तर
कस्तो दामी यो नचबाई खाने होइन त खास।
मैले चपाएर टेस्ट लिएर नि
मैले निल्नु खोजेको चबाइहालेँ क्या मैले।
टेस्टी होला।
यो चाहिँ एकदम दामी हुन्छ, एकदम हरियो भन्छ।
कस्तो दामी,
यो सुपले गर्दा चाहिँ एकदम मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। म प्रायः बेला बेलामा आएर चाहिँ खाइरहन्छु।
कस्तै मिठो यार।
यता फर्स्ट टाइम लिने यिनीहरू चाहिँ मिठो मानेर खाइरहनु भएको है।
नचपाइ निल्नै सकिनँ क्या मैले।
कस्तो कामी आएर चाहिँ।
कत्रो लाग्यो।
वाउ हुन्छ,
ओ my God भनौँ अनि ठ्याक्क उता देखाउँछु ल म। यहाँ हेरेर बस एकचोटि ओ my God भन्ने ल।
वाउ। ल दिदी बाई बाई, नमस्ते, thank you. So निस्क्यौँ अब। सो यहाँ रेलदुक खायौँ, अनि त्यसपछि चुजिया खायौँ, फेरि चुजिया पनि डिफ्रेन्ट टेस्टको रहेछ। त्यसपछि अहिले हामी फेरि ब्याक ओखलढुङ्गा जाँदैछौँ। अनि हुँदा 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 हामी त 5जना पो भयौँ हौ गाई।
नाइस भ्यू के। वाह। सो अब चाहिँ हामी फेरि घर जाँदैछौँ। अनि हाम्रो घर चाहिँ यता तल छ, मिलन चोकबाट तल। बिहान दाइले जस्तो भन्नुभएको त्यस्तै भयो, हामी ढिला भयौँ। सो अहिले चाहिँ पछाडि सन्तोष पनि आउँदैछ। अगाडि भाउजू एमटी लिएर गइसक्नुभयो। बिचमा दाइ र भाइ। घर त एकैछिनमा आउँछ हाम्रो। यस्तो राम्रो घर छ, यस्तो यतै यतै बसोबास गरौँ भने जस्तो छ क्या मलाई। यस्तो सानो चिप्लो घर मनपर्छ क्या। देख्नुभयो, कुर्ता लगाएर केटीहरूलाई एमटी सुहाउँछ नि त फेरि। ए आउनु आउनु।